लभ you बालेनजी होइन, एकदमै खुसी लाग्छ कि उहाँ देखेर चाहिँ हुन्छ नि, सबैजनाको मनमा बस्न सक्नु भएको हो नि त उहाँ त। राजनीतिमा त्यति इन्ट्रेस्ट त छैन होइन, तर उहाँ आउनु भएपछि झन् इन्ट्रेस्ट हुने कि उहाँले अब के स्टेप चाल्नुहुन्छ, के स्टेप चाल्नुहुन्छ, अब यो पछि, अब योभन्दा पछि के गर्नुहुन्छ हुन्छ नि, न्यू न्यू आइरहेको छ नि त अहिले उहाँ आउनु भएदेखिबाट होइन। सो एकदमै लभ you बालेनजी होइन, एकदमै खुसी लाग्छ कि उहाँ देखेर चाहिँ हुन्छ नि, सबैजनाको मनमा बस्न सक्नु भएको हो नि त उहाँ त। अब कोही कोही होला होइन, कसैलाई चित्त नबुझ्ला, तर मलाई मेरो साइडबाट चाहिँ एकदमै बेस्ट हो।
सुरु मैले चाहिँ एक्चुली बालेनको, हाम्रो बालेन सरको पेजलाई फलो गरिरहेको थिएँ। अनि त्यहाँनिर चाहिँ मैले ट्याक्क यो सिपमूलक कार्यक्रम देखेँ कि ठ्याक्कै, अनि यसो के रहेछ त भनेर एकछिन भित्र खोलेर हेरेँ। अनि यहाँ चाहिँ ट्रेनिङ दिनेहरू रहेछ। अनि मैले जुन क्याटेगोरी खोजेको थिएँ त्यो पनि ठ्याक्कै म्याच भयो। अनि मैले त्यो अनलाइनबाट फर्म भरेँ। अनि यहाँबाट मलाई फोन आयो यति बजी आउनु भनेर। अनि त्यसपछि म यहाँ आएँ।
हामीहरूको एक्चुअलमा 3 आवर्सको होइन, 2, 3, 4, 5 होइन, 3 आवर्सको। अनि आज चाहिँ हामीहरूको अब फर्स्ट डे भएको भएर चाहिँ हामीहरूको इन्ट्रोड्युसहरू भयो होइन, इन्ट्रोडक्सनहरू, अनि then theoretically बुझाउनु भयो हामीहरूलाई के के सामानहरू चाहिन्छ।
यसरी चाहिँ युवाहरूलाई सिप सिकाउन सके देशमा रोकिन सकिएला विदेशी युवा?
अब देशमा रोकिन सक्छन् भन्ने कुरो चाहिँ ग्यारेन्टी कुरो भएन।
हजुर भयो।
तैपनि अब यो केही न केही एउटा सिप सिकिसकेपछि जुनसुकै खालको सिप सिक्दा नि आफूलाई चाहिँ एउटा निर्भर भयो।
तपाईँहरूलाई चाहिँ यहाँको मतदाता पनि हो तपाईँहरू त होइन?
हजुर,
के छ त्यो आफूले बालेनलाई मत दिएको अथवा चाहिँ उहाँलाई चाहिँ निर्वाचित गरिदिएकोमा प्राउड महसुस हुन्छ यस्तो काम देख्दा?
एकदम एकदम एकदमै एकदमै प्राउड फिल हुन्छ त्यो चाहिँ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी काठमाडौँको टुँडिखेलमा छौँ र यहाँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँ महानगरको गौरव योजना रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि बढाउँ पौरखी हातहरू जुन सिप मेला 2081 यहाँ टुँडिखेलमा एक महिनासम्म विभिन्न 31वटा विधामा इच्छुक युवाहरूलाई चाहिँ सिप दिने उद्देश्यले, सिप सिकाउने उद्देश्यले काठमाडौँ महानगरपालिकाले निःशुल्क रूपमा आयोजना गरेको छ। आज हामी त्यसैको सेरोफेरोमा रहेर यहाँ सिप सिकाउने क्षेत्र अथवा जुन यो इन्स्टल राखिएको क्षेत्र छ यहाँभित्र 31वटा विधामा विभिन्न विधामा चाहिँ युवा युवतीहरूलाई बिना शुल्क काठमाडौँ महानगरपालिकाले यसरी पहिलोचोटि चाहिँ यो खालको योजनाहरू लिएर आएको छ। अवश्य पनि यसरी सिप सिकाउँदाखेरि अथवा यस्ता टेक्निकल सिपहरूले गर्दाखेरि जुन युवा युवतीले छोटो समयमै छोटो सिपबाटै चाहिँ मनज्ञ आर्थिक उपार्जन गर्न सक्ने अवस्था रहन सक्छ।
मेरो नाम चाहिँ सुशील श्रेष्ठ हो, म असनबाट। म चाहिँ अहिले बार ट्रेनिङको लागि। सुरु मैले चाहिँ एक्चुली बालेनको, हाम्रो बालेन सरको पेजलाई फलो गरिरहेको थिएँ। अनि त्यहाँनिर चाहिँ मैले ट्याक्क यो सिपमूलक कार्यक्रम देखेँ कि ठ्याक्कै, अनि यसो के रहेछ त भनेर एकछिन भित्र खोलेर हेरेँ। अनि यहाँ चाहिँ ट्रेनिङ दिनेहरू रहेछ। अनि मैले जुन क्याटेगोरी खोजेको थिएँ त्यो पनि ठ्याक्कै म्याच भयो। अनि मैले त्यो अनलाइनबाट फर्म भरेँ। अनि यहाँबाट मलाई फोन आयो यति बजी आउनु भनेर। अनि त्यसपछि म यहाँ आएँ। ट्रेनिङको त आज फर्स्ट डे हो।
आज फर्स्ट डे हो।
हिजोसम्म त हाम्रो कार्डहरू नै दिइरहेको थियो। आज फर्स्ट डे जस बेसिक हामीलाई आजदेखि नै जुन सब्जेक्ट हामीले ट्रेनिङको लागि लिइरहेको थियो त्यसको लागि चाहिँ हामीलाई त्यो विषयमा नै फोकस गरेर सिकाएको छ आजलाई चाहिँ। आज चाहिँ हाम्रो थ्योरिकल्ली नै भयो, प्र्याक्टिकल्ली भन्दा पनि। अब भोलिदेखि चाहिँ हाम्रो प्र्याक्टिकल्ली पनि हुन्छ भन्नुभएको
मेरो नाम सुशीला श्रेष्ठ, म चाहिँ हेयर कटिङ एन्ड स्टाइलिस्ट।
बाहिरतिर इन्स्टिच्युट हुँदै पेमेन्ट गरेर जुन मेथडमा सिकाइन्थ्यो त्यो क्वालिटी छ।
छ। जस त्यो अनुसारकै छ, किनकि अब हामीलाई सिकाउनु पनि जो उहाँले बाहिर सिकाउँदाखेरि त इन्स्टिट्युटबाट पैसा तिरेर नै सिकाउने हो। यहाँनिर चाहिँ हामीले उहाँले जस त्यही कुरालाई फ्रीमा सिकाउनु भएको छ भन्ने कुरा हो।
हामीहरूको एक्चुअलमा 3 आवर्सको होइन, 2, 3, 4, 5 होइन, 3 आवर्सको। अनि आज चाहिँ हामीहरूको अब फर्स्ट डे भएको भएर चाहिँ हामीहरूको इन्ट्रोड्युसहरू भयो होइन, इन्ट्रोडक्सनहरू, अनि then theoretically बुझाउनु भयो हामीलाई के के सामानहरू चाहिन्छ, कसरी युज गरिन्छ होइन, त्यही बारेमा नै पहिला थ्योरिकली नै बुझ्नु पऱ्यो नि त फर्स्टमा, प्र्याक्टिकली भन्दा त सामानहरू कसरी युटिलाइज गरिन्छ होइन, त्यही विषयमै नै भयो आज चाहिँ क्लास हाम्रो।
धेरै राम्रो हो नि, किनकि अब सबैले अफोर्ड गर्न सक्दैन नि त यो कोर्सहरू, जुन हामीले पैसा तिरेर गर्ने हो भने केही नभए पनि 40-50 हजार त नर्मली खर्च हुन्छ। सबैले अफोर्ड गर्ने त कुरै छैन त्यसलाई। अब हामीले जुन फ्रीमा पाइरहेछ, जुन हामीले युटिलाइज गर्न पाउँछ पछि गएर पनि, यहाँबाट ट्रेनिङ लिएपछि अरू ठाउँमा नै हामीले जबहरूको अवसर पाइहाल्छ डेफिनेटली। अनि त्यो हिसाबमा त एकदम राम्रो काम हो।
मेरो घर चाहिँ धादिङ नीलकण्ठ 8 होइन, मेरो नाम चाहिँ मिठे बराइती।
हेर्नुहोस् त, रोजगार आय वृद्धि काठमाडौँको समृद्धि भनेर यहाँका मेयरले चाहिँ 5000लाई सिप सिकाउँछु भनेर कार्यक्रम थाल्नु भएको छ यहाँ टुँडिखेलमा। कस्तो लागेको छ?
मलाई यो विषयमा ठिक लागेको छ। देशमा रोकिन सक्छन् भन्ने कुरो चाहिँ ग्यारेन्टी कुरो भएन, तैपनि अब केही न केही एउटा सिप सिकिसकेपछि जुनसुकै खालको सिप सिक्दा नि आफूलाई चाहिँ एउटा निर्भर भयो।
हजुर बालेनजी, ओके, बालेन्द्र शाह, ओके। ल, बालेन्द्रजीले अथवा बालेनजीले चाहिँ 15,000 युवालाई एक वर्षभरिमा रोजगार दिन्छु भनेर यो कार्यक्रम थाल्नु भएको छ, के भन्न चाहनुहुन्छ बालेनजीलाई?
उहाँलाई धेरै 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 हृदयदेखि सम्पूर्ण जनताको धन्यवाद भन्न चाहन्छु फर्स्टमा है, यो अपर्च्युनिटी दिनुभयो हामीलाई होइन। हामी जस्तै अब हुन्छ नि कतिजना बेरोजगारहरू हुनुहुन्छ होइन, कसैले अब पे गरेर प्र्याक्टिस गर्दाखेरि पनि ट्रेनिङ लिँदाखेरि पनि उहाँहरूले पनि रोजगारको सुविधा पाउनु भएको छैन क्या एक्चुअलमा भन्ने हो भए। धेरै नै अब हामीलाई त यो कोर्सहरू भनेको फ्रीमा हुन्छ नि, हामीलाई धेरै नै युजफुल हो कि, धेरै नै धेरै नै। अब हामी अब यहीँकै बासिन्दा होस् या हुन्छ नि बाहिरको बासिन्दाहरू सबैलाई अपर्च्युनिटी छ नि त, यो यहाँ लोकल बासिन्दाहरूलाई मात्र भन्ने छैन नि त। सो त्यो एउटा चाहिँ एकदम राम्रो लाग्यो कि मलाई, संसारको जहाँको जहाँसुकैको होस् होइन, तर उहाँहरूले पनि भाग लिनु पाउनुहुन्छ नि त यहाँनिर, उहाँहरूले पनि यो अपर्च्युनिटी युटिलाइज गर्नु मिल्छ नि त। अनि सो एकदमै राम्रो हो कि यो कुरा भनेको।
जे कुरोमा पनि अब एउटा गाडी चलाउँदाखेरि पनि घुम्ती घुम्तीमा मोड हुन्छ, कहिले स्पिड जान्छ, कहिले सोलो रोकिन्छ, कहिले स्लो हुन्छ।
रोकिन्छ होइन? हो हो
यो राजनीतिमा पनि यस्तै हो, काम गर्दाखेरि सबै थोकमा जस पनि पाउँदैन। र अब गरेका अहिलेसम्म गरेको क्रियाकलापमा चाहिँ जे कुरो मैले बुझेअनुसार चाहिँ सकारात्मक छ भन्ने बुझ्छु म चाहिँ।
उहाँले कसैलाई छुट्याउनु भएन होइन, त्यो एउटा चाहिँ एकदमै राम्रो हो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यस्तै गरेर हुन्छ नि पछि पछि पनि फेरि गर्दै जानुहोस् होइन, यो फर्स्ट स्टेप भयो होइन, यही यतिले नै त कतिजनाले सिट पाइरहेको छैन कि यहाँ स्टिल एकदमै प्याक भइरहेको छ कि। अनि अब फेरि पनि गर्दै जानुहोस् होइन, यस्तै हामी पनि नयाँ नयाँ सिप सिक्दै जान्छौँ होइन, सकेसम्म धेरै सिप सिकेको हामीलाई राम्रो हो होइन, केमा हुन्छ पछि फ्युचरमा गएर केमा युटिलाइज गर्नु मिल्छ, हामीलाई केमा बेसी इन्ट्रेस्ट लाग्छ त्यही अनुसार क्याटेगोरीमा हामी जानु मिल्छ नि त होइन।
जस्तो तपाईँहरूलाई चाहिँ यहाँको मतदाता पनि हो तपाईँहरू त होइन, के छ त्यो आफूले बालेनलाई मत दिएको अथवा चाहिँ उहाँलाई चाहिँ निर्वाचित गरिदिएकोमा प्राउड महसुस हुन्छ यस्तो काम देख्दा?
एकदम एकदम एकदमै एकदमै प्राउड फिल हुन्छ त्यो चाहिँ।
होइन, उहाँहरूले पनि अब यस्ता खालका चाहिँ अब सिप नसिकेका, अब चाहिँ कुनै चेतना वृद्धि नभएका मान्छेहरू थुप्रै छन्। अरू के अरे अब हरेक ठाउँका चाहिँ मेयरहरूले पनि अथवा चाहिँ वडाका के अरे वडा नेतृत्व गर्नेवालाहरूले यस्ता खालका कुराहरू चाहिँ धेरै कुराहरू सिकाउन् भन्न चाहन्छु म।
नेतृत्वहरूले हो। हस् बुवा, धेरै धेरै धन्यवाद।
हस्।
अब हुन्छ नि एकदमै मलाई अब यस्तो राजनीतिमा त्यति इन्ट्रेस्ट त छैन होइन, तर उहाँ आउनु भएपछि झन् इन्ट्रेस्ट हुने कि उहाँले अब के स्टेप चाल्नुहुन्छ, के स्टेप चाल्नुहुन्छ, अब यो पछि अब योभन्दा पछि के गर्नुहुन्छ हुन्छ नि, न्यू न्यू आइरहेको छ नि त अहिले उहाँ आउनु भएदेखिबाट होइन। सो एकदमै लभ you बालेनजी होइन, एकदमै खुसी लाग्छ कि उहाँ देखेर चाहिँ हुन्छ नि, सबैजनाको मनमा बस्न सक्नु भएको हो नि त उहाँ त। अब कोही कोही होला होइन, कसैलाई चित्त नबुझ्ला, तर मलाई मेरो साइडबाट चाहिँ एकदमै बेस्ट हो।